एक्टिभिस्ट नेटवर्कको तत्त्वावधानमा एउटा सभा हामीले सम्पन्न गऱ्यौँ है। र विशेष सभा चाहिँ के को लागि थियो भन्दाखेरि जुन चाहिँ अहिले आइरहेको Tea tourism and allied business पोलिसीको amendment छ, जसले 30% जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ उद्योगपतिहरूलाई दिने जुन चाहिँ कुरा आयो र आउनुको पश्चात चिफ मिनिस्टर ममता ब्यानर्जीज्यूको जुन चाहिँ नोटिफिकेसनलाई छोडेर आएको जुन चाहिँ वक्तव्यहरू थियो त्यो सम्पूर्ण कुरालाई हामीले आज केलायौँ। आज हाम्रो धेरै लामो चर्चा भयो, 4-5 घन्टाभन्दा बेसी हामी आज सभामा बस्यौँ र यो सभा एकदमै राम्रोसँगले हामीले सम्पन्न गरिसकेका छौँ र धेरैवटा डिसिजन्सहरू हामीले आज लिएको छौँ। धेरैवटा कुरामा चिया सम्बन्धित विषयहरूमा, माटो सम्बन्धित विषयहरूमा आज हामीले धेरैवटा ठोस कार्यक्रमहरू अगाडिको दिनमा गर्नुको निम्ति आज यो सभालाई गरेका थियौँ। र समस्तलाई हामी यो भन्न चाहन्छौँ, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा अब हामी आउने दिनहरूमा कार्यक्रमहरू गर्न गइरहेको छौँ धेरैवटा जग्गामा। र पहिलो शङ्खघोष हाम्रो कार्यक्रम है, जुन चाहिँ कार्यक्रमको नाम छ माटो बचाऊ आन्दोलन। हामीले यो आन्दोलनलाई अब अगाडि लिएर जानेछौँ। सम्पूर्ण पहाडमा जुन चाहिँ प्रकारले चिया बगानमा जुन चाहिँ अतिक्रमण भइरहेको छ, पुँजीपतिहरूको निम्ति एउटा ठुलो बडेको द्वार खोलिदिने खालके जुन चाहिँ अतिक्रमणको ढोका हामीले देखिरहेको छौँ, हौ त्यसलाई रोक्न पर्छ। अब हामीले सहने सीमा हाम्रो धेरै भन्दा पनि धेरै हामीले सह्यौँ, तर अब चाहिँ सहनु नसक्ने खालके स्थितिमा आइपुगेपछि हामीले अब माटो बचाऊ आन्दोलन सुरु गरिरहेको छौँ। र यो 8 तारिकको दिन, नारी दिवसको दिन 8 तारिक श्रमिकहरू जो आज मार्गरेट होपमा शहीद बनेका छन्, जसलाई चाहिँ आज हामीले मार्गरेट होपको शहीदको जुन चाहिँ एउटा यातना छ, जुन चाहिँ पीडा छ, त्योहरू सम्पूर्णलाई सम्झेर त्यस दिनलाई मार्गरेट होपको जुन चाहिँ पावन भूमिलाई हामी पुज्नेछौँ र त्यहाँबाट हामी यो जुन चाहिँ आन्दोलनको शङ्खघोष गर्नेछौँ। हामीले 30% जुन चाहिँ सरकारको आएको अधिसूचनालाई एकदमै डरलाग्दो रूपमा हामी यसलाई के गर्दैछौँ, आजदेखिको उपरान्त हामी मान्दैनौँ भनेर भनिसकेका छौँ। र रह्यो जमिन जुन चाहिँ हामीले अहिलेसम्म भनिरहेका थियौँ, पर्जापट्टाको विषय छ, पर्जापट्टाको विषयमा पनि हामीले धेरै प्रकारको आज डिसिजन्सहरू लिएको छौँ है। आउने दिनहरूमा तपाईँहरूलाई यसको विषयमा पनि हामी भन्नेछौँ। र अहिलेको निम्ति चाहिँ हामीले जुन चाहिँ प्रकारको आन्दोलन, माटो बचाऊ आन्दोलन मार्गरेट होप 8 तारिकदेखिको हामीले कार्यक्रम सुरु गर्ने हामीले घोषणा गरेका छौँ।
यो माटो बचाऊ आन्दोलन के हो? यो के गोर्खाल्यान्ड आन्दोलन हो कि चियाबारीको यो आन्दोलनको के हो?
यो आन्दोलन कस्तो प्रकारको छ र आउने दिनमा यो आन्दोलनले के के काम गर्छ भन्ने विषयमा हाम्रो विक्रम आदिज्यूले तपाईँहरूलाई राखिदिनुहुन्छ।
नमस्कार। आजको बैठकमा ज्ञानको तत्त्वधानमा भएको जुन बैठक थियो त्यो बैठकमा हामीले वीरेन्द्र रसाइलीज्यूले भने जस्तै व्यापक चर्चा गरेका छौँ। माटो अधिकारलाई लिएर, हाम्रो माटो माथि उभिएको हाम्रो समाजको जातिको अस्तित्वलाई लिएर हामीले धेरै व्यापक चर्चा गरेका छौँ। अनि त्यो चर्चाकै फलस्वरूप हामीले आन्दोलन गर्ने निर्क्योल गऱ्यौँ, होइन, निर्णय लियौँ। आन्दोलन आवश्यक छ, अनिवार्य छ भन्ने कुरा चाहिँ हाम्रो चर्चाले भन्दा पनि धेरै यो 30% जमिन अतिक्रमण भन्छौँ हामी चाहिँ, यो जमिन अतिक्रमणले नै आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनको आवश्यकताहरूलाई अगाडि ल्याएको भनेर हामीले मान्यौँ। त्यस कारणले गर्दा मार्गस्टोपको जुन ऐतिहासिक भूमि छ, जहाँनिर हाम्रो पूर्वजहरूले सर्वप्रथम आफ्नो अधिकारको निम्ति लड्दै प्राणको आहुति दिएका थिए, त्यस कारणले गर्दा त्यो भूमिलाई नै हामीले सबैभन्दा सठिक ठाउँ मानेर त्यहाँबाट हाम्रो माटो बचाउ आन्दोलनको शङ्खघोष गर्न गइरहेका छौँ। अनि यो आन्दोलन भनेको नितान्त सरकारको गैर जिम्मेदारीपूर्ण अतिक्रमण जुन चाहिँ छ हाम्रो माटोमाथि, त्यो पनि एउटा स्वायत्त शासन भएको ठाउँमा यस्तो अतिक्रमण चाहिँ यो सहनीय छैन, होइन। त्यस कारणले गर्दा अब यो अतिक्रमणको विरुद्धमा यो हाम्रो आन्दोलन सुरु भइरहेछ। अनि आउने दिनहरूमा यो आन्दोलनले व्यापक रूप लिन्छ भन्ने हामीले ठानेका छौँ। अनि हामी आग्रह गर्न चाहन्छौँ मार्गस्टोपवासी अनि वरिपरिका चिया बगानका जति पनि माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, यहाँहरूले 8 तारिक मार्चको दिन मार्गस्टोपमा आफ्नो सहभागिता यो आन्दोलनको शङ्खघोषको कार्यक्रममा जनाइदिनुहुन्छ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ।
सम्पूर्णले भनिरहनु भएको थियो है, फेसबुकमा मात्रै कराइरहनु भएको छ भनिरहनु भएको थियो। अब के साँच्चै नै तपाईँहरू सडकमा नै उत्रिनु भएको हो कि के हो?
फेसबुकमा कराउनेले पनि हामीलाई भ्याएको त भन्नेले पनि फेसबुकमै भनेको हो नि त।
अरू जग्गामा त भनेको होइन। हामी सडकमा थियौँ, कहाँ थियौँ, आँगनमा थियौँ, हामी कसैको आँगनमा गएर, हामीले खेल मैदानमा गएर धेरै कार्यक्रमहरू गऱ्यौँ। वीरेन्द्र रसालीज्यू स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो होइन, वन्दना राईज्यू पनि हुनुहुन्थ्यो, अनि अन्य अन्य साथीहरूले पनि आन्तरिक रूपमा काम गरिरहेका थिए, चाहे त्यो पत्रकारले होस्, चाहे त्यो पोलिटिकल एक्टिभिस्टले होस्, प्रायःले नै सहभागिता जनाएको हो। यो सरकारको गलत नीति विरुद्ध प्रायःले नै आवाज उठाएकै हो। तर अब जसलाई लाग्छ फेसबुकमा मात्रै बोलाएको हो, फेसबुकमा मात्रै बोल्छ, फेसबुक भनेको दरिलो माध्यम हो। फेसबुकको एउटा पोस्टले सरकार ढल्न सक्छ, त्यस्तो स्थिति पैदा गर्न सक्छ। फेसबुक भनेको त्यति बलियो के भन्नु ठाउँ हो। त्यस कारणले गर्दा हामीले फेसबुकमा बोलेको, फेसबुकमा गरेको कामहरू चाहिँ सस्तो हो, यो प्रभावकारी हुँदैन भन्ने ठान्नु चाहिँ गलत हो। नत्र त्यो गलत भए त फेसबुकमा बोल्नु गलत र फ्यातुलो कुरो भएदेखि त भन्ने मान्छेले भन्थेन होला नि त फेसबुकमा बोल्यो भनेर, उसले पत्ता नै नगर्नु पर्ने, तर फेसबुकमा बोल्यो भनेर चाहिँ उसले बोल्नु मजबुर हुन्छ भने त फेसबुकमा बोलेको पनि प्रभावकारी रहेछ भन्ने बुझिन्छ। तर हामी मैदानमा हुन्छौँ अब चाहिँ, अनि आन्दोलनलाई लिएर मैदानमा हुन्छौँ। अब हेरौँ कस्तो तरिकाले के तरिकाले हामी जान्छौँ। आउने दिनहरूमा तपाईँले विस्तार गर्दै थाहा पाउन सक्नुहुनेछ।
यो।